कम्पनी ऐन २०६३ प्रमाणीकरण मिति २०६३ 7 महिना २४ गते। संशोधन गर्ने ऐन केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन २०६४ २०६४ 5 महिना ९ गते। कम्पनी पहिलो संशोधन ऐन २०७४ २०७४ 1 महिना १९ गते। नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन २०७५ २०७५ 11 महिना १९ गते। २०६३ सालको ऐन नम्बर १८ कम्पनी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको ऐन। प्रस्तावना। आर्थिक उदारीकरणद्वारा उद्योग, व्यापार र व्यवसायका क्षेत्रमा लगानी प्रवर्धन गरी मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउन तथा कम्पनीको संस्थापना, सञ्चालन तथा प्रशासनलाई अझ बढी सुगम, सरल र पारदर्शी बनाउन कम्पनी सम्बन्धी कानूनलाई संशोधन एकीकरण गर्न वाञ्छनीय भएकोले प्रतिनिधि सभाको घोषणा २०६३ जारी भएको पहिलो वर्षमा प्रतिनिधि सभाले यो ऐन बनाएको छ। परिच्छेद १ प्रारम्भिक। दफा १ संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम कम्पनी ऐन २०६३ रहेको छ। यो ऐन सम्वत २०६३ साल असोज २० गतेदेखि प्रारम्भ भएको मानिनेछ। दफा २ परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा कम्पनी भन्नाले यस ऐन बमोजिम संस्थापित कम्पनी सम्झनुपर्छ। प्राइभेट कम्पनी भन्नाले यस ऐन बमोजिम संस्थापित प्राइभेट कम्पनी सम्झनुपर्छ। पब्लिक कम्पनी भन्नाले प्राइभेट कम्पनी बाहेकको कम्पनी सम्झनुपर्छ। मुख्य कम्पनी भन्नाले सहायक कम्पनीलाई नियन्त्रणमा राख्ने कम्पनी सम्झनुपर्छ। सहायक कम्पनी भन्नाले मुख्य कम्पनीको नियन्त्रणमा रहेको कम्पनी सम्झनुपर्छ। विदेशी कम्पनी भन्नाले नेपाल राज्य बाहिर संस्थापित कम्पनी सम्झनुपर्छ। सूचीकृत कम्पनी भन्नाले धितोपत्र विनिमय बजारमा आफ्नो धितोपत्र सूचीकृत गरेको पब्लिक कम्पनी सम्झनुपर्छ। मुनाफा वितरण नगर्ने कम्पनी भन्नाले कुनै उद्देश्य प्राप्तिका लागि आर्जित मुनाफा वा बचतको रकमबाट लाभांश वा अन्य कुनै रकम सदस्यहरूलाई वितरण गर्न वा भुक्तानी गर्न नपाउने शर्तमा परिच्छेद १९ अन्तर्गत संस्थापित कम्पनी सम्झनुपर्छ। संस्थापक भन्नाले कम्पनी संस्थापना गर्नको लागि कार्यालय समक्ष दाखिल गरिने प्रबन्धपत्र तथा नियमावलीमा लेखिएको कुरालाई मन्जुर गरी संस्थापकको हैसियतले हस्ताक्षर गर्ने व्यक्ति सम्झनुपर्छ। पदाधिकारी भन्नाले कम्पनीको सञ्चालक, कार्यकारी प्रमुख, प्रबन्धक, कम्पनी सचिव, लिक्विडेटर र विभागीय जिम्मेवारी लिने कुनै कर्मचारी समेत सम्झनुपर्छ। प्रबन्धपत्र भन्नाले कम्पनीको प्रबन्धपत्र सम्झनुपर्छ। नियमावली भन्नाले कम्पनीको नियमावली सम्झनुपर्छ। विवरणपत्र भन्नाले कम्पनीले दफा २३ बमोजिम प्रकाशन गर्नुपर्ने विवरणपत्र सम्झनुपर्छ। सेयर भन्नाले कम्पनीको सेयर पुँजीको विभाजित अंश सम्झनुपर्छ। अग्राधिकार सेयर भन्नाले यस ऐन बमोजिम अग्राधिकार सेयरको रूपमा जारी गरिएको सेयर सम्झनुपर्छ। साधारण सेयर भन्नाले अग्राधिकार सेयर बाहेकको सेयर सम्झनुपर्छ। बोनस सेयर भन्नाले कम्पनीको मुनाफाबाट भएको बचत वा जगेडा कोषलाई पुँजीकरण गरी सेयर धनीहरूलाई अतिरिक्त सेयरको रूपमा जारी गरिएको सेयर सम्झनुपर्छ र सो शब्दले बचत वा जगेडा कोषलाई पुँजीकरण गरी सेयरको चुक्ता रकम वृद्धि गरेको अवस्था समेतलाई जनाउँछ। सेयर धनी भन्नाले कम्पनीको सेयरमा स्वामित्व भएको व्यक्ति सम्झनुपर्छ। डिबेन्चर भन्नाले कम्पनीको जायजेथा धितो राखी वा नराखी कम्पनीले जारी गरेको ऋणपत्र सम्झनुपर्छ। डिबेन्चर ट्रस्टी भन्नाले कम्पनीले डिबेन्चर निष्कासन गर्दा डिबेन्चरवालाको हित संरक्षणको जिम्मेवारी लिने संगठित संस्था सम्झनुपर्छ। दर्ता किताब भन्नाले दफा ४६ बमोजिम खडा गरिएको सेयर धनी वा डिबेन्चरवालाको दर्ता किताब सम्झनुपर्छ। विद्युतीय अभिलेख भन्नाले विद्युतीय स्वरूपमा कम्पनीले कार्यालय समक्ष पेश गरेका सबै प्रकारका कागजात तथा कार्यालयले कम्पनीलाई पठाएका कागजातलाई सुरक्षित रूपले कम्प्युटर प्रणालीमा गरिने भण्डारण सम्झनुपर्छ।
कम्पनीको छाप भन्नाले कम्पनीले प्रयोग गर्ने कम्पनीको छाप सम्झनुपर्छ। धितोपत्र बोर्ड भन्नाले धितोपत्र नियमित र व्यवस्थित गर्न प्रचलित कानून बमोजिम संस्थापना भएको धितोपत्र बोर्ड सम्झनुपर्छ। धितोपत्र भन्नाले कम्पनीले जारी गरेको सेयर, बन्ड, डिबेन्चर वा ऋणपत्र सम्झनुपर्छ र सो शब्दले धितोपत्रको धरौटी सम्बन्धी भरपाई तथा ऋण धितोपत्र सम्बन्धी हक र अधिकार पत्र समेतलाई जनाउँछ। सञ्चालक भन्नाले कम्पनीको सञ्चालक सम्झनुपर्छ र सो शब्दले वैकल्पिक सञ्चालक समेतलाई जनाउँछ। सञ्चालक समिति भन्नाले कम्पनीको सञ्चालक समिति सम्झनुपर्छ। प्रबन्ध सञ्चालक भन्नाले कम्पनीको प्रबन्ध सञ्चालक सम्झनुपर्छ। प्रिमियम मूल्यको सेयर भन्नाले सेयरको अंकित मूल्यभन्दा बढी मूल्यमा बिक्री हुने गरी कम्पनीले जारी गरेको सेयर सम्झनुपर्छ। खुद सम्पत्ति नेटवर्थ भन्नाले कम्पनीको तत्काल कायम रहेको कुल जायजेथाबाट चुक्ता पुँजी तथा सेयरधनीको हक लाग्ने जुनसुकै नामाकरण गरिएको जगेडा कोष वा सञ्चित मुनाफा वा कम्पनीको कुनै ख्याति भए सो बाहेकको अन्य सम्पूर्ण दायित्व रकम र संकलित नोक्सानी भए सो समेत कट्टा गरी बाँकी रहेको रकमलाई सम्झनुपर्छ। सर्वसम्मत सम्झौता भन्नाले प्राइभेट कम्पनीको तत्काल कायम रहेको सम्पूर्ण सेयरधनीहरूले कम्पनीको सञ्चालनका सम्बन्धमा सर्वसम्मतिबाट गरेको सम्झौता सम्झनुपर्छ। कार्यालय भन्नाले कम्पनीको प्रशासन गर्न नेपाल सरकारले स्थापना गरेको कम्पनी रजिस्ट्रारको कार्यालय सम्झनुपर्छ र सो शब्दले कम्पनी रजिस्ट्रारको कार्यालयको शाखा कार्यालयलाई समेत जनाउँछ। रजिस्ट्रार भन्नाले कार्यालयको रजिस्ट्रार सम्झनुपर्छ। स्वतन्त्र सञ्चालक भन्नाले दफा 86 को उपदफा 3 बमोजिम नियुक्त स्वतन्त्र सञ्चालक सम्झनुपर्छ। अदालत भन्नाले नेपाल सरकारले सर्वोच्च अदालतको सहमति लिई नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको अदालतको वाणिज्य इजलास सम्झनुपर्छ। नजिकको नातेदार भन्नाले एका सबलको अंशियार वा पति पत्नी, बाबु आमा, सासू ससुरा, दाजु भाइ, दिदी बहिनी, भाउजू बुहारी, साला साली, भिनाजु, काका काकी, मामा माइजू, छोरा छोरी, छोरा बुहारी, नातिनी नातिनी, नाति नातिनी, नातिनी बुहारी वा ज्वाइँ सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ।